गरेको एउटा वाक्य मात्रै है तथ्याङ्कमा के थियो ल भन्नु त। एक दुईजनाले म्यासेज गर्नु। सबभन्दा लास्टमा हामीले चाहिँ छलफल गरेको बिहेबार, गत बिहेबार। खै साथीहरूले कोही म्यासेज खै हेर्दै नहेर्ने हो कि क्या हो साथीहरूको? अस्ति हामीले चाहिँ जनगणनाको बारेमा अध्ययन गरिरहेका थियौँ र जनगणनाको अध्ययन गर्ने क्रममा हामीले नेपालको जनसङ्ख्याको विषय अध्ययन गरिराखेका थियौँ होइन। त्यसमा सबभन्दा लास्टमा हामीले चाहिँ चर्चा गरेको तथ्याङ्क के थियो ल भन्नुहोस्। सबभन्दा लास्टमा हामीले चाहिँ चर्चा गरेको तथ्याङ्क के थियो त साथीहरू? ल खै त म्यासेज त आएन, के गरियो के गरियो होइन? ल अब साथीहरू कसैले पनि जवाब दिन सक्नु भएन। अब हामीले कुल जनसङ्ख्याको विषय पढिसकेका छौँ, महिला पुरुषको कुरा पनि गरिसकेका हो अस्ति होइन। परिवारको कुल सङ्ख्या पनि हामीले छलफल गरिसकेका थियौँ। त्यस्तै गरेर परिवारको औसत आकारको बारेमा र जनघनत्वको बारेमा पनि हामीले अस्ति हेरिसकेका छौँ। गाउँ र सहरको विषय पनि हामीले चर्चा गरिसकेका थियौँ होइन। गाउँ भनेको अब 460वटा गाउँपालिकाको कुरो र सहर भनेको अब नगरपालिका 293, त्यो भनेको 276वटा नगरपालिका, 11वटा उपमहानगरपालिका र 6वटा महानगरपालिकाको कुरा हामीले चाहिँ गरिसकेका थियौँ। त्यस्तै गरी हिमाल पहाड तराईको जनसङ्ख्याको विषय पनि हामीले अस्ति छलफल गरिसकेको कुरा हो है। हिमाल पहाड तराईको जनसङ्ख्याको कुरा, हिमाल पहाड तराईको चाहिँ तपाईँको चाहिँ जनघनत्वको विषय र मैले चाहिँ जनसङ्ख्या वृद्धि दरको कुरो पनि अस्ति गरेको थिएँ। त्यस्तै गरेर प्रदेशगत जनसङ्ख्या पनि हामीले अस्ति छलफल गरिसकेका छौँ साथीहरू। प्रदेशगत जनसङ्ख्या जस्तो हिमाल पहाड तराईको एउटा क्याटेगोरी भयो होइन। हिमाल पहाड तराईमा चाहिँ जनसङ्ख्याको आधारमा, जनसङ्ख्या वृद्धिको आधारमा, जनघनत्वको आधारमा चाहिँ हामीले पढेका थियौँ भने अब प्रदेशगत जनसङ्ख्या पनि तपाईँलाई एकदमै सोध्ने सम्भावना हुन्छ। प्रदेशगत जनसङ्ख्या भने के त भन्दाखेरि मैले सबभन्दा धेरै जनसङ्ख्या भएको प्रदेशदेखि कम भएकोसम्म चाहिँ एउटा विमल केस जिके भनेर एउटा फर्मुला पनि बनाएको थिएँ होइन। बागमती, मधेस, लुम्बिनी, अनि त्यसपछि कोशी र सुदूरपश्चिम, गण्डकी र सबभन्दा कम भनेको कर्णालीमा छ जनसङ्ख्याको हिसाबले भनेको थिएँ भने जनसङ्ख्या जनघनत्वको हिसाबले त्यही मधेसलाई चाहिँ सबभन्दा पहिला राख्ने, त्यसपछि बागमतीलाई राख्ने र त्यसपछि क्रमशः यही अगाडिकै विमल केस जिकेकै फर्मुलालाई सम्झिनुपर्छ भनेको थिएँ। सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको लुम्बिनी, सबभन्दा कम भएको चाहिँ गण्डकी हो भनेर पनि मैले तपाईँलाई भनेको थिएँ होइन। लैङ्गिक अनुपात पनि अब सबभन्दा धेरै भएको चाहिँ मधेस, सबभन्दा कम भएको सुदूरपश्चिम भनेर भनिरहेको थिएँ। यो कुरा पनि हामीले अस्ति छलफल गरिसकेका छौँ। यो जनसङ्ख्या वृद्धि दरको कुरा पनि हामीले अस्ति गरिसकेका थियौँ। नेपालको जनसङ्ख्या वृद्धि दर 0.92 छ भन्ने कुरा हामीले गरेका थियौँ भने लैङ्गिक अनुपात चाहिँ 95.596 छ भन्ने कुरा चाहिँ मैले गरेको थिएँ। यो अस्ति हामीले छलफल गरिसकेका विषय हुन् साथीहरू होइन। प्रदेशगत जनसङ्ख्यासम्म हामीले अस्ति हेरेका थियौँ। त्यस्तै गरेर अर्को अब हामी आज यो साक्षरता प्रतिशतको कुरा गर्छौँ सुरुमा। यसबाट पनि क्वेसनहरू आउने गरेको छ। जस्तो कि साक्षरता भनेपछि औसत साक्षरता भन्यो भने 76.2% है। 76.2% भनेको हाम्रो 100 जनामा 76.2% मान्छे चाहिँ साक्षर छन् भन्ने कुरा हो। त्यसमा चाहिँ अब पुरुष साक्षर अलि बढी छन्, 83 3 2 6 भनेर सम्झिए हुन्छ, 83.6 पुरुष साक्षरता छ भने महिला साक्षरता चाहिँ 69.4% रहेको छ। यसरी चाहिँ 83.6% पुरुष साक्षरता, 69.4% चाहिँ महिला साक्षरता रहेको छ। भनेपछि पुरुषभन्दा महिला कम साक्षर रहेछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। भनेपछि साक्षरता दरको कुरा एकदमै ध्यान दिनु होला है साथीहरू। साक्षरता दर सबभन्दा धेरै साक्षरता पुरुषको रहेछ 83.6%, महिलाको चाहिँ 69.4% रहेछ। जस्तो तपाईँ जिल्लागत रूपमा साक्षरता जानुभयो भने सबभन्दा धेरै साक्षर भनेको काठमाडौँ, 89.23% मान्छे चाहिँ साक्षर छ है। जिल्लागत हिसाबले तपाईँले चाहिँ हेर्नुभयो भने सबभन्दा धेरै साक्षर जिल्ला कुन हो त भन्दाखेरि सबभन्दा धेरै साक्षर जिल्ला काठमाडौँ जसको चाहिँ 89.23% मान्छे यहाँ साक्षर छन्, करिब करिब 90% होइन, 89.23% भनेको 89.23% भने सबभन्दा कम साक्षर भएको जिल्ला भनेको रौतहट। रौतहटमा चाहिँ जम्मा 57.75% मान्छे चाहिँ साक्षर छन्। 57 भनेको त्यही 57लाई उल्ट्याइदियो भने 75 हुन्छ नि होइन, 57.75% मान्छे चाहिँ रौतहट। भनेपछि काठमाडौँको 89.23% भने तपाईँको चाहिँ रौतहटको कति त 57.75%। यही कुरालाई फेरि प्रदेशगत भन्यो भने सबभन्दा धेरै साक्षर भएको प्रदेश भनेको बागमती साथीहरू। बागमती प्रदेशमा 82.01% मान्छे साक्षर छन् है, 82.01% भने सबभन्दा कम साक्षर भनेको मधेस प्रदेश 63.5% मान्छे साक्षर छन् भन्ने कुरा। यसरी चाहिँ तपाईँले महिला पुरुषको साक्षरताको कुरा, औसत साक्षरताको कुरा यो सबभन्दा धेरै सोध्छ। कहिलेकाहीँ सबभन्दा धेरै साक्षर जिल्ला कुन हो भन्न सक्छ? काठमाडौँ। सबभन्दा कम साक्षर जिल्ला कुन हो भन्न सक्छ? रौतहट। सबभन्दा धेरै साक्षर प्रदेश कुन हो भन्यो भने बागमती। सबभन्दा कम साक्षर प्रदेश कुन हो भन्यो भने मधेस भनेर यसरी सम्झिन सक्नुहुन्छ। यो तालिकामा राखिएको छ, तपाईँले हेर्नु होला। अब तपाईँलाई अर्को चाहिँ यो धर्मको आधारमा जनसङ्ख्या सोध्न सक्छ है। धर्म भन्ने बित्तिकै नेपालमा कतिवटा धर्म मानिन्छ त साथीहरू? जम्मा 10वटा धर्म मान्ने मान्छेहरू नेपालमा बसोबास गर्छ होइन। अब 10वटा धर्म जस्तो तपाईँले एउटा फर्मुला बनाएर पनि सम्झिन सक्नुहुन्छ। यसलाई कसरी बनाउन सकिन्छ भने एचबिआइकेसी नवीन जैसीका बा भन्न सम्झिने। एच भनेको हिन्दू, बी कर्मश हेर्नुहोस् है धेरैदेखि कम। एच भनेको सबभन्दा धेरै मान्छेले मान्ने धर्म कुन त? हिन्दू धर्म। एच यहाँ लेखेको छ 81.19%। हेर्नुहोस् त। एचबी भनेको बौद्ध, बौद्ध भनेको हेर्नु त 81बाट 8 ल्यायो भने 8को आधा 4को आधा पनि 2 1 भन्छ, अथवा 19मा 2 जोड्दै पनि हुन्छ। भनेपछि 8.21% मान्छे बौद्ध रहेछ। एचबिआई, आई भनेको इस्लाम अथवा मुस्लिम धर्म भन्छ। मुस्लिम धर्म 5.09 भनेपछि तेस्रो नम्बरमा मुस्लिम धर्म आउँदो रहेछ। भनेपछि एचबिआई भनेको क्रमशः हिन्दू, बौद्ध र इस्लाम अथवा मुस्लिम धर्म। अनि केसी भनेको थिएँ होइन, हेर्नुहोस् है सबभन्दा धेरै मान्छे मान्ने धर्म कुन रहेछ त नेपालमा? हिन्दू धर्म रहेछ। दोस्रोमा के रहेछ? बौद्ध धर्म। तेस्रोमा के रहेछ? मुस्लिम धर्म है। यो क्रमशः यो कहिलेकाहीँ सोध्छ है, ठ्याक्कै भएर कहिलेकाहीँ अर्डर मिलाउने पनि सोध्छ। त्यस्तै गरेर अब अर्को चाहिँ किराँत भन्छ साथीहरू। किराँत भन्यो भने केसी भनेको थिएँ नि, एचबिआई, एच भनेको हिन्दू, बी भनेको बौद्ध, आई भनेको इस्लाम। चौथो भनेको त किराँत, केसी भनेको के त 3.17%। हेर्नु त 3.17% भनेको यहाँ हेर्नु त यसलाई चाहिँ रिफरेन्स राख्न सकिन्छ। 19मा 2 जोड 21, 19मा 2 घटायो 17 भन्न पनि सकिन्छ होइन। अनि पाँचौँ नम्बरमा आउँछ इसाई अथवा क्रिस्चियन धर्म भन्छ। क्रिस्चियन भनेको हेर्नु त यो 17 छ नि, यो 17बाट ल्याउन सकिन्छ। 1.7 छ नि, 6 थप्दिने 7 6 होइन। भनेपछि यो टप 5 धर्म सबभन्दा धेरै मान्छेले मान्ने धर्म भनेका जम्मा 5वटा, 1% भन्दा बढीले मान्ने एचबिआइकेसी भन्छ, हिन्दू, बौद्ध, इस्लाम, किराँत र तपाईँको क्रिस्चियन अथवा इसाई धर्म भनेका नेपालमा 1% भन्दा बढी मान्छेले मान्ने धर्महरू हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्ला। त्यो बाहेक हेर्नु त एचबिआइकेसी सकियो पाँचौँ नम्बर। छैटौँ भनेको एचबिआइकेसी नवीन जैसीका बा भनेको छ नि, नवीन भनेको एनबी भनेर सम्झ, एन भनेको प्रकृति, छैटौँ नम्बरमा प्रकृति धर्म आउँछ। एन भनेको नेचर के, प्रकृति धर्म भनेको 0.35%ले मात्रै मान्छ, 0.35%। अब तपाईँको चाहिँ बी भनेको बोन भन्छ, बोन धर्म भनेको 0.23%ले मात्रै मान्छ, 0.23, 0.23 भन्छन् नि होइन, 0.23%ले मान्छन् बोन धर्म। सातौँ नम्बरमा बोन धर्म आउँछ। नवीन भनेको एनबी भनेर सम्झिने, एन भनेको प्रकृति धर्म नेचर, बी भनेको बोन, नवीन। अनि आठौँ नम्बर त जैसी भनेको जय भनेको जैन धर्म, जम्मा 2398 जना मात्रैले मान्ने, 0.01% होइन। अनि सी भनेको सिख धर्म, सिख धर्म भनेको 9 नम्बरमा सिख धर्म आउँछ, सिख धर्म भनेको 1496 जनाले मान्ने। र सबभन्दा कम भनेको बाहाई धर्म 537 जना, 537 भनेपछि 537 जनाले मान्ने धर्म हो बाहाई धर्म। यसरी नेपालमा 10वटा धर्म मान्ने मान्छे रहेछन्। पहिलो नम्बरमा हिन्दू, दोस्रो नम्बरमा बौद्ध, तेस्रो नम्बरमा इस्लाम, चौथो नम्बरमा किराँत, पाँचौँ नम्बरमा क्रिस्चियन, त्यसै गरी छैटौँ नम्बरमा एनबी भन्छ नवीन भनेको चाहिँ प्रकृति नेचर, सातौँ नम्बरमा बोन, आठौँ नम्बरमा जैन, नौ नम्बरमा सिख र दसौँ नम्बरमा बाहाई।
सबभन्दा कम मान्छेले मान्ने भनेको बाई। यसरी 10वटा धर्म मान्ने मान्छे नेपालमा बसोबास गर्छन् भन्ने कुरा अस्ति के अरे हामीले जान्न पर्ने हुन्छ। पछि तपाईँको चाहिँ धर्म संस्कृति भन्ने छुट्टै टपिक पनि छ है साथीहरू, त्यहाँबाट पनि यस्ता क्वेसनहरू आउँछ हैन। जस्तो नेपालमा किराँत धर्म मान्ने मान्छे कति छन्, इसाई धर्म मान्ने कति छन्, 1% भन्दा बढीले मान्ने धर्म कति छन् भन्यो भने 5वटा। हेर्नुहोस् त, 5वटा धर्म भनेको 1% भन्दा बढीले मान्ने, 1% भन्दा कमले मान्ने भनेको अर्का 5वटा धर्म क्रमशः प्रकृति, बोन, जैन, सिख र बहाई भन्छ हैन। नवीन जैसी का बा भनेर सम्झ। एन भनेको नेचर प्रकृति, बी भनेको बोन, जैन, सिख र सबभन्दा कम बहाई भनेर यसरी सम्झिन सकिन्छ। अर्को तपाईँलाई आउन सक्छ साथीहरू जातिको आधारमा जनसंख्या है। जाति नेपालमा कतिवटा जाति छन् साथीहरू? जस्तो धर्म मैले कति भने 10वटा धर्म भने जाति भन्यो भने नेपालमा जात जाति 142वटा छन् है। नेपालमा जात जाति चाहिँ अहिले कति छन् त? 142वटा छन्। अब त्यो 142वटा जातिमध्ये अब सबभन्दा धेरै जनसंख्या भएका 5वटा जाति तपाईँले थाहा पाउनुपर्ने हुन्छ। सबभन्दा कम जनसंख्या भएका 5वटा जाति तपाईँले जान्नुपर्ने हुन्छ। जस्तो कि सबभन्दा धेरै जनसंख्या भएका 5वटा जातिमा सबभन्दा बढी कुन त? छेत्री, छेबाम थाता भन्छ नि, छे छेत्रीबाट छे, बा भनेको बा, म छेबाम है, छेबाम को एक तपाईँको सबभन्दा धेरै मान्छे जनसंख्या भएका 5वटा जातिहरू छेत्री, ब्राह्मण, मगर, थारू र तामाङ हैन। अब हेर्नु त छेत्री भनेको 16 3 48बाट 3 घटाउने 45, 16.45% हैन। दोस्रो नम्बरमा ब्राह्मण 11.29% है। ब्राह्मण कति त 11, 11 3 33बाट 4 घटाउने, अगाडि 3 यहाँ 4। अब हेर्नु त मगर भनेको 6.9%, थारू भनेको 6.2%, तामाङ भनेको हेर्नु त 5 पोइन्ट यही 6 2लाई लिएर आउने 5.62%। यसरी नेपालमा सबभन्दा धेरै जनसंख्या भएका मुख्य जातिहरूमा छेत्री, ब्राह्मण, मगर, थारू र तामाङ पर्दा रहेछ। छेबाम भनेर भन्दो रहेछ हैन। के भन्दो रहेछ त? छेबाम। हेर्नुहोस् है, धेरै जनसङ्ख्या 142वटा मध्ये सबभन्दा धेरै जनसङ्ख्या भएका 5वटा जाति तपाईँलाई कहिलेकाहीँ अर्डर मिलाउने आउन सक्छ। त्यो मध्ये हो त ब्राह्मण, छेत्री, ब्राह्मण पछि यो मगर भनेको सबभन्दा जनजातिमा सबभन्दा धेरै जनसङ्ख्या मगरको रहेछ, त्यसपछि थारूको रहेछ, त्यसपछि तामाङको रहेछ हैन। छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ यसरी सम्झिन सकिन्छ। भने कम जनसङ्ख्या भनेपछि हेर्नु त, कम जनसङ्ख्या भनेको सबभन्दा कम चाहिँ नुराङ जाति, तपाईँलाई थाहा छँदैछ। नुराङ जाति जम्मा 36 जना छन् हैन। सबभन्दा कम जनसङ्ख्या भएको नुराङ भयो, त्यो पछिका पनि सोध्न सक्छ, तपाईँले यसलाई सम्झिन सक्नुहुन्छ फर्मुला बनाएर नवीन कुशल भनेर सम्झिन सकिन्छ। नवीन के त कुशल, यान भनेको नवीन भनेको एनबीलाई नवीन भन्ने है, यान भनेको नुराङ भन्ने हो, बी भनेको बनकरिया। हेर्नुहोस् त सबभन्दा कम जनसङ्ख्या नुराङ 36 जना, त्यसपछि बनकरिया 180 जना हैन। कुशल भनेको छ नि केएसएल कुशल भनेको के भनेको तेर्सो नम्बरमा कुसुन्डा, कुसुन्डाको 253 जना, एस भनेको सुरेल 318 जना, एल भनेको लोमी 355 जना। यसरी चाहिँ कम जनसङ्ख्या भएका 5वटा जाति तपाईँ सम्झिन सक्नुहुन्छ है। नवीन कुशल भनेर सम्झिन सकिन्छ। एनबी केएसएल क्रमशः के त नुराङ, बनकरिया, कुसुन्डा, सुरेल र लोमी है। भनेपछि क्रमशः 36, बनकरियाको चाहिँ 180, कुसुन्डाको 253, सुरेलको 318 र लोमीको कति त 355। यसरी चाहिँ कम जनसङ्ख्या भएका 5वटा जाति पनि तपाईँले सम्झिनुपर्ने हुनसक्छ, कहिलेकाहीँ आइदिन सक्छ है साथी, त्यो भएर मैले भनेको। अब हेर्नुहोस्, यो त जातिको आधारमा तपाईँले चाहिँ जान्नुपर्ने भयो, जातिको आधारमा। त्यस्तै भाषाको आधारमा पनि तपाईँलाई क्वेसन आउन सक्छ। अब जाति भनेपछि तपाईँले सबभन्दा धेरै जनसङ्ख्या भएका 5वटा जाति, सबभन्दा कम जनसङ्ख्या भएका 5वटा जाति यसरी छेबाम थाता भनेर सम्झिने, नवीन कुशल भनेर सम्झिने हैन, नुरान, बनकरिया, कुसुन्डा, सुरेल, लोमी भनेर सम्झिन सकिन्छ। त्यस्तै गरी भाषाको कुरा गर्दाखेरि नेपालमा कतिवटा भाषा त 142 जाति भनेपछि 124वटा भाषा। नेपालमा जम्मा कतिवटा भाषा बोलिन्छ त? जनगणना 2078 अनुसार 124वटा भाषा बोलिन्छ। त्यो 124वटा भाषामध्ये सबभन्दा धेरै मान्छेले बोल्ने भाषा र सबभन्दा कम मान्छेले बोल्ने भाषा जान्नुपर्ने हुन्छ। सबभन्दा धेरै मान्छेले जान्ने भनेको बोल्ने भनेको नेपाली भाषा, जो भारुपेली भाषामा पर्छ है। तपाईँ नेमै भो थाता भनेर सम्झिनुहुन्छ, नेमै भो थाता भनेर सम्झिनुहुन्छ। नेपाली भनेको 44.86% है।
ने मै, मै भनेको मैथली भनेको 11.05% है, मैथली कति त 11.05%। ने मै भो भोजपुरी भन्छ, 6 चौको 24 भनेर सम्झिने, 6.24% भनेर सम्झिन सकिन्छ। ने मै भो था ता नेपाली 44.86%, मैथली 11.05%, भोजपुरी 6 चौको 24 भनेर सम्झिने 6.24%, थारू भन्यो भने 5.88, थारू कति त 5.88, तामाङ भनेको 4.88 हैन। कति सजिलो छ सम्झिनलाई है। यो भनेको सबभन्दा धेरै मान्छेले बोल्ने भाषाहरू भए। नेपालमा सबभन्दा धेरै मान्छेले बोल्ने पाँचवटा भाषा भन्यो भने नेपाली, मैथली, भोजपुरी, थारू र तामाङ भनेर भन्छ। नेपाली 44.86%, 448 भनेर सम्झिने हैन। 11.05, 6 चौको 24, 5.88, 4.88 यसरी सम्झिन सकिन्छ। भने कम मान्छेले बोल्ने भाषा भनेको सबभन्दा कम बोल्ने भनेको कहिले त कुसुन्डाले हैन, जम्मा 23 जनाले मात्रै बोल्छन्। कुसुन्डा भनेपछि सबभन्दा कम मान्छेले बोल्ने भाषा कुन हो त? कुसुन्डा भनेर भन्छ हैन, कुसुन्डा है। अब कुसुन्डा भन्यो भने तपाईँको जम्मा 23 जनाले मात्रै बोल्छन् कुसुन्डा भाषा। अब यसलाई पनि फर्मुला बनाउन सकिन्छ, केबी सर हँसा भनेर भन्न सकिन्छ। के भनेको सबभन्दा कमले बोल्ने कुसुन्डा 23 जना, केबी भनेपछि दुई नम्बरमा बनकरिया आउँछ, जम्मा 86 जनाले बोल्छ। केबी सर, यस भनेको साम भाषा, तेस्रो नम्बरमा साम, सामो भाषा चाहिँ कतिले त 106 जनाले बोल्छ। त्यसपछि तपाईँको हँसा भन्छ नि, ह भनेको हरियाणवी, जम्मा 114 जनाले, र अर्को चाहिँ साधनी भन्छ, साधनी भनेको 122 जनाले। यसरी चाहिँ सबभन्दा कम मान्छेले बोल्ने भाषा भनेका के रहेछन् त? सबभन्दा कम कुसुन्डा, केबी सर हँसा भन्छ होइन, दोस्रो नम्बरमा बनकरिया, त्यसपछि साम, त्यसपछि हरियाणवी, त्यसपछि पाँचौँ नम्बरमा साधनी भनेर यसरी सम्झिन सकिन्छ। सब धेरै मान्छेले बोल्ने पाँचवटा भाषा, कम मान्छेले बोल्ने पाँचवटा भाषा यसरी सम्झिनु पर्ने हुन्छ। नेमै भो थाता कम भनेपछि केबी सर हँसा, के भनेको कुसुन्डा, बी भनेको बनकरिया, एस भनेको साम, ह भनेको हरियाणवी, सा भनेको साधनी। यसरी तपाईँले चाहिँ नेपालमा बोलिने धेरै मान्छेले बोलिने पाँचवटा भाषा र धेरै कम मान्छेले बोल्ने पाँचवटा भाषा सम्झिनु होला। जनगणना 2078 हुन्छ। यो पनि तपाईँलाई सोध्ने एउटा खालको प्रश्न हो। जस्तो अब औसत अपाङ्गता भन्यो भने 2.2% मान्छेहरू कुनै न कुनै प्रकारको अपाङ्गतामा बाँचिराखेका छन् भन्ने कुरा हो। औसत अपाङ्गता भएको जनसङ्ख्या 2.2% छ भन्ने कुरा चाहिँ ध्यान दिनु होला। अब उमेर समूहको आधारमा पनि प्रश्न सोध्न सक्छ। जस्तो 0 देखि 14 वर्ष भनेको 15 वर्ष मुनिको, त्यस्तै गरेर 15 देखि 59 वर्षको र 60 वर्ष वा सोभन्दा बढी उमेरको तीन क्याटेगोरीमा बाँडेको छ। जस्तो कि 15 वर्षभन्दा कम उमेर भनेको 0.0 देखि 14 भनेको बालबालिका 27.83। सम्झिने तरिका कसो छ, 27 भन्यो भने हेर्नु 7मा 1 जोड्दा 8, 2मा 1 जोड्दा 3, यसरी पनि गर्न सकिन्छ। भनेपछि 27.83% मान्छे 15 वर्षभन्दा कमका रहेछ है, 27.83%। त्यस्तै 15देखि 59, अब नेपाल त पपुलेसन डिभिडेन्डमा छ, जनसाङ्ख्यिक लाभमा छ होइन, नेपालले चाहिँ लाभ लिन सक्छ। भनेपछि 15देखि 59 वर्ष भनेको सक्रिय उमेर समूहको चाहिँ जनसङ्ख्या भनेको कति छ त? सक्रिय उमेर समूह भनेको 61.96% छ। सक्रिय उमेर समूह भनेपछि 61 दशमलव कति त 96%, सबभन्दा धेरै सङ्ख्या। भने 60 वर्ष वा त्योभन्दा माथि भनेको वृद्ध वृद्धाहरू कतिजना छ त? 10 दुना 20 प्लस 1 गर्ने 10.21% है, 10.21% भनेर सम्झिनु होला। यसरी तपाईँको चाहिँ उमेर समूहको आधारमा पनि तपाईँलाई सोधिदिन सक्छ, उमेर समूहको आधारमा पनि जनसङ्ख्या सोध्न सक्छ। यी कुराहरू पनि ध्यान दिनु होला है। एउटा तपाईँले जान्नुपर्ने उमेर समूहको आधारमा जनसङ्ख्या भनेपछि 0देखि 14 वर्ष भनेको 15 वर्षभन्दा मुनिको, 15देखि 59 वर्षको, 60 वर्ष वा सोभन्दा बढी उमेरको र तीन क्याटेगोरीमा बाँड्न सकिन्छ। यो पनि इम्पोर्टेन्ट छ साथी। अब हेर्नुहोस्, अब जनसङ्ख्याको आधारमा सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्ला र कम जनसङ्ख्या भएका जिल्ला पनि सोध्न सक्छ है साथी। सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो त भन्यो भने के भन्नुहुन्छ साथीहरू? सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला भन्यो भने काठमाडौँ। हेर्नुहोस् है, सबभन्दा बढी जनसङ्ख्या भन्यो भने काठमाडौँ र सबभन्दा कम जनसङ्ख्या भन्यो भने मनाङ भनेर त थाहा छ नि तपाईँहरूलाई होइन। सबभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ।
र जनघनत्व भएको पनि काठमाडौँमै हो है। काठमाडौँ भन्यो भने 20 41 58 7 भनेपछि 20,41,587 जनसंख्या छ, करिब करिब 21 लाख जनसंख्या हेर्नुहोस् त। भनेपछि सबभन्दा धेरै जनसंख्या भएको पनि काठमाडौँ, सबभन्दा धेरै जनघनत्व हेर्नु त 5169, 5169 जना प्रति वर्ग किलोमिटरमा बस्छन् काठमाडौँ। भनेपछि सबभन्दा बढी जनघनत्व भएको जिल्ला पनि काठमाडौँ, सबभन्दा बढी जनसंख्या भएको जिल्ला पनि काठमाडौँ। भने सबभन्दा कम जनसंख्या र बढी जनसंख्याको आधारमा पनि सोध्न सक्छ। सबभन्दा कम जनघनत्व जनसंख्या भन्यो भने पनि मनाङ, जनघनत्व भन्यो भने पनि मनाङ। हेर्नुहोस् है, मनाङमा 5658, 5658 जनसंख्या छ, 5658 भनेर सम्झिन सकिन्छ है। भने कम जनघनत्व पनि मनाङमै छ, एक वर्ग किलोमिटरमा जम्मा 3 जना मात्रै बस्छन्। हेर्नुहोस् है, सबभन्दा कम जनघनत्व कहाँ रहेछ त? मनाङमा रहेछ। मनाङमा जम्मा एक वर्ग किलोमिटरमा 3 जना मात्रै बस्दा रहेछन्। मनाङको जनसंख्या कति रहेछ? 5658 भनेको 5658 मात्रै रहेछ। भने काठमाडौँ भनेको सबभन्दा धेरै जनसंख्या भएको पनि काठमाडौँ, र यहाँको चाहिँ जनघनत्व भन्यो भने 5169, सबभन्दा धेरै जनघनत्व पनि काठमाडौँ भनेर सम्झिन सकिन्छ। यही कुरो हेर्नुहोस् फेरि, यही कुरो जनसङ्ख्याको वृद्धि दरको आधारमा ठुलो सानो भन्यो भने हुन्छ। यो त जनसङ्ख्याको आधारमा र जनघनत्वको आधारमा ठुलो भन्यो भने काठमाडौँ, सानो भन्यो भने मनाङ। यही कुरो जनसङ्ख्या वृद्धि दरको आधारमा हेऱ्यो भने त सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भन्यो भने फेरि भक्तपुर हुन्छ। हेर्नुहोस् है, सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भन्यो भने भक्तपुर, जसको जनसङ्ख्या वृद्धि दर 3.35% छ। जबकि हाम्रो औसत जनसङ्ख्या वृद्धि दर कति मात्रै हो त? 0.92% मात्रै हो। भनेपछि सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर रहेछ। भने कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भन्यो भने रामेछाप रहेछ, माइनसमा छ हेर्नुहोस् त रामेछाप। रामेछाप जस्तै 34वटा जिल्लामा चाहिँ जनसङ्ख्या वृद्धि दर ऋणात्मक छ, माइनस 1.67% हुन्छ। यसरी चाहिँ सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला रामेछाप, जहाँको जनसङ्ख्या माइनस 1.67% छ। सबभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर, जहाँको जनसङ्ख्या 3.35% छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसरी जनसङ्ख्याको आधारमा ठुलो सानो, जनघनत्वको आधारमा ठुलो सानो, जनसङ्ख्या वृद्धि दरको आधारमा ठुलो सानो भनेर तपाईँलाई क्वेसनहरू आउँछ साथीहरू, यो कुरा पनि ध्यान दिनु होला है। अब अर्को हेर्नुहोस् त, अब मैले यिनी कुराहरू अगाडि नै गरिसकेको छु हैन, साक्षरताको कुरा मैले गरिसकेँ हैन। सबभन्दा बढी साक्षर काठमाडौँ, सबभन्दा कम साक्षर भनेको रौतहट भनेर अगाडि कुरा गरिसकेको छु यहाँ यो कुरा है तथ्याङ्कसहित। त्यस्तै गरेर सबभन्दा बढी साक्षरता भएको प्रदेश भनेको बागमती, सबभन्दा कम भन्यो भने तपाईँको चाहिँ मधेस भनेर पनि अगाडि भनिसकेको थिएँ है, 82.1% र 63.5% भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस्, ल अब जनसङ्ख्यामा तपाईँले यो जनगणनामा तपाईँले यति पढ्न पर्ने मुख्य मुख्य कुरा यिनी नै हुन् साथीहरू। मैले यहाँ हाइलाइट गरेका छु, केही कुरा राखिदिएको पनि छु, तपाईँले चाहिँ यसलाई ध्यान दिनु होला है। तपाईँले सोध्यो भने यही भित्रबाट क्वेसनहरू सोध्छ, यो तालिकालाई चाहिँ खर्लकै खानु पर्यो। मैले हिजो भने यिनी कुराहरू पनि चाहिँ जान्नु होला। अब म बाँकी कुरो तपाईँलाई चाहिँ कहाँबाट चर्चा गर्छु भन्दाखेरि यो अब सहरीकरणको कुरा छ साथीहरू, सहरीकरण र बसाइसराईको कुरा छ। म तपाईँलाई त्यहाँ जोड्छु, त्यहाँ पनि जनगणनाको कुरा आउँछ है। अब यहाँ नआएका कुरा त्यहाँ पनि आउँछ। जस्तो सहरीकरणको कुरा गरौँ, सहरीकरण भन्छ साथीहरू, सहरीकरणको कुरा है। अब हेर्नु त, सहरीकरण भन्ने बित्तिकै मैले गाउँ र सहरको जनसङ्ख्याको विषय अगाडि गरिसकेको छु होइन। गाउँ र सहर, जस्तो गाउँपालिका भन्यो भने 460 छन् भन्ने कुरा मैले गरेँ, नगरपालिका भन्यो भने 293वटा नगरपालिका छन् भनेर कुरा गरेँ। नगरपालिका पनि क्याटेगोरी छ, अहिले हामी मापदण्डको कुरा गर्छौँ। जस्तो नगरपालिका मात्रै भन्यो भने 276, ऊ महानगरपालिका भन्यो भने 11वटा होइन, महानगरपालिका भन्यो भने कति छन् त 6वटा छन्। यो कुरा चाहिँ हामीले गरिसकेका छौँ। र सहरको जनसङ्ख्या र गाउँको जनसङ्ख्या मैले गरिसकेका थिएँ। र अस्ति मैले के पनि भनेको थिएँ भने यो सहर, वास्तविक सहरमा बस्ने जनसङ्ख्या 27.07% मात्रै छ। समग्रमा सहरी जनसङ्ख्या भनेको 66.17% छ। ग्रामीण जनसङ्ख्या भन्यो भने 33.83% छ भनेको थिएँ होइन।
र वास्तविक सहर भनेको मापदण्ड पुरा भएका ठाउँमा सहरमा बस्ने भनेको 27.07 र सहर उन्मुख क्षेत्रमा बसोबास गर्ने भनेको 39.75% मात्रै छ है भनेर भनेको थिएँ, होइन। अब यो तपाईँको चाहिँ यहाँ हामी जनसङ्ख्याको आधारमा पढ्दैछौँ। अब क्षेत्रफलको आधारमा ठुलो सानो छ, तपाईँले चाहिँ कहाँ पढ्नुहुन्छ त भन्दाखेरि नेपालको भूगोलमा पनि पढ्न सक्नुहुन्छ। जस्तो कि जनसङ्ख्याको आधारमा ठुलो सानो सोध्न सक्छ। जस्तो तपाईँले गाउँपालिकाको कुरा गर्नुभयो भने 460वटा गाउँपालिका मध्ये जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो गाउँपालिका कुन हो भन्यो भने के भन्नुहुन्छ साथीहरू? गाउँपालिकामा तपाईँको जनसङ्ख्याको हिसाबले सबभन्दा ठुलो भन्यो भने बैजनाथ गाउँपालिका भन्नुहुन्छ नि, होइन? 460वटा गाउँपालिका मध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको भन्यो भने बैजनाथ गाउँपालिका बाँके, बैजनाथ गाउँपालिका जहाँ चाहिँ 69,472 जनसङ्ख्या छ, होइन, गाउँपालिका। भनेपछि सबभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका भन्यो भने नार्पा भूमि भन्नुहुन्छ नि, होइन? नार्पा भूमि भनेको तपाईँको मनाङको चाहिँ नार्पा भूमि, जहाँ कति छ 396 जना मान्छे मात्रै बस्छ है। नार्पा भूमि गाउँपालिकामा 396 जना। सबभन्दा कम जनसङ्ख्या भएको गाउँपालिका भन्यो भने नार्पा भूमि गाउँपालिका मनाङ। भने सबभन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका भनेको के रहेछ त? बैजनाथ गाउँपालिका बाँके रहेछ। यो गाउँपालिकाको कन्डिसनमा। फेरि यही कुरा क्षेत्रफलको आधारमा भन्यो भने फेरि हेर्नुहोस्, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो भन्यो भने नाम्खा गाउँपालिका हुन्छ हुम्लाको। भने क्षेत्रफलको आधारमा सबभन्दा सानो भन्यो भने के हुन्छ त? परवानीपुर गाउँपालिका तपाईँको चाहिँ बाराको हुन्छ है। यो त तपाईँ क्षेत्रफलको आधारमा, जनसङ्ख्याको आधारमा बैजनाथ सबभन्दा ठुलो, तपाईँको चाहिँ नार्पा भूमि गाउँपालिका सबभन्दा सानो भन्ने हुन्छ है। अब क्षेत्रफलको आधारमा ठुलो सानो जान्नु पर्यो, जनसङ्ख्याको आधारमा ठुलो सानो जान्नु पर्यो। त्यस्तै नगरपालिकामा हेर्नुहोस् त, 276वटा नगरपालिका मध्ये सबभन्दा धेरै जनसङ्ख्या भएको भनेको कहाँ हो त? जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो नगरपालिका भन्यो भने बुढा नीलकण्ठ नगरपालिका, जहाँ चाहिँ 1177557 भनेको 1,77,557 जनसङ्ख्या छ। नगरपालिकामा सबभन्दा धेरै जनसङ्ख्या कहाँ त भन्दाखेरि बुढा नीलकण्ठ नगरपालिका काठमाडौँको। भने सबभन्दा कम कहाँ त? सबभन्दा कम चाहिँ ठुलीभेरी गाउँपालिका डोल्पा, होइन? ठुलीभेरी गाउँपालिका डोल्पामा जम्मा 9861 9861 मात्रै जनसङ्ख्या छ। भने नगरपालिकामा सबभन्दा धेरै जनसङ्ख्या ठुलीभेरी के अरे तपाईँको चाहिँ बुढा नीलकण्ठमा छ, 177557 भन्छ, 1,77,557 यस्तो छ। फेरि यही कुरा क्षेत्रफलको आधारमा भन्यो भने त क्षेत्रफलको आधारमा सबभन्दा ठुलो नगरपालिका भनेको भने सिद्धगङ्गा नगरपालिका हुन्छ, शिव भन्छ नि। सबभन्दा सानो भन्यो भने भक्तपुर नगरपालिका हुन्छ, होइन? यहाँ नाप है, यहाँ फर्मुला पनि बनाइदिएको छु मैले, तपाईँ सम्झिन सक्नुहुन्छ। यो ठुलो सानो एकदमै जान्नुपर्छ है साथी। नाप शिव भन्छ, सिद्धगङ्गा र भक्तपुर। भनेपछि क्षेत्रफलको आधारमा यो भयो। जनसङ्ख्याको आधारमा कुन त? जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो भने के त भन्दाखेरि बुढा नीलकण्ठ नगरपालिका काठमाडौँ, सानो भन्यो भने ठुलीभेरी गाउँपालिका के अरे नगरपालिका डोल्पा। भने अब उपमहानगरपालिका 11वटामा सबभन्दा ठुलो भने के त जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो भन्यो भने घोराई, जहाँ चाहिँ 200,530 भन्छ, 2,00,530 जनसङ्ख्या छ घोराई। सबभन्दा सानो भन्यो भने जितपुर सिमरा उपमहानगरपालिका मध्ये सबभन्दा धेरै जनसङ्ख्या कहाँ छ त भन्दाखेरि सबभन्दा धेरै जनसङ्ख्या छ तपाईँको घोराई उपमहानगरपालिका दाङमा। भने सबभन्दा कम जनसङ्ख्या कहाँ छ? जितपुर सिमरा उपमहानगरपालिका बारामा छ। फेरि यही कुरा जनसङ्ख्याको आधारमा भन्यो भने, के अरे क्षेत्रफलको आधारमा भन्यो भने घोराई नै सबभन्दा ठुलो आउँछ। क्षेत्रफलको आधारमा सबभन्दा सानो चाहिँ नेपालगञ्ज हुन्छ। हेर्नुहोस्, नेपालगञ्ज चाहिँ सबभन्दा सानो हुन्छ। यो चाहिँ क्षेत्रफलको आधार घोने भनेर सम्झिनु, घोराई र नेपालगञ्ज। तर जनसङ्ख्याको आधारमा भन्यो भने घोराई सबभन्दा सानो भनेको जितपुर सिमरा, जितपुर सिमरा भन्छ। अब महानगरपालिकामा जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो कुन होला त साथीहरू? यो त भन्नै पर्दैन। महानगरपालिकामा सबभन्दा ठुलो भन्यो भने कुन त? काठमाडौँ। काठमाडौँ महानगरपालिकामा सबभन्दा धेरै 8,65,400 जनसङ्ख्या छ। सबभन्दा कम भन्यो भने के त? सबभन्दा कम भन्यो भने विराटनगर उपमहानगर के अरे महानगरपालिका, विराटनगर महानगरपालिका 2,43,927, 927 भन्छ। भनेपछि सबभन्दा ठुलो जनसङ्ख्याको आधारमा काठमाडौँ, सबभन्दा सानो विराटनगर। तर यही कुरा क्षेत्रफलको आधारमा भन्यो भने पोल सबभन्दा ठुलो भनेको पोखरा महानगरपालिका, होइन? पोखरा भन्छ नि, लेखनाथ महानगरपालिका। भने सबभन्दा सानो भन्यो भने ललितपुर महानगरपालिका। यसरी तपाईँले चाहिँ यो तथ्याङ्क ठुलो सानो तथ्याङ्क, जनसङ्ख्याको आधारमा ठुलो सानो, क्षेत्रफलको आधारमा ठुलो सानो जान्नुपर्ने हुन्छ। यो गाउँ सहर, यो सहरीकरणको सन्दर्भमा गाउँ ठुलो सानो, जनसङ्ख्या तपाईँको चाहिँ अब बैजनाथ, नार्पा भूमि, क्षेत्रफल तपाईँको चाहिँ के त नाप भन्छ, नामखा र परवानीपुर। अब नगरपालिकामा सबभन्दा ठुलो जनसङ्ख्या बुढा नीलकण्ठ, सबभन्दा सानो ठुलीभेरी। क्षेत्रफल भन्यो भने शिव भन्छ, शीतगङ्गा र भक्तपुर। त्यसै उपमहानगरपालिकामा सबभन्दा ठुलो भन्यो भने जनसङ्ख्याको आधारमा घोराई, सबभन्दा सानो भन्यो भने जितपुर सिमरा। तर यही कुरा क्षेत्रफल भन्यो भने घोने भन्छ, घोराई र नेपाल भन्छ। त्यस्तै गरेर महानगरपालिकामा जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो काठमाडौँ, सबभन्दा सानो भनेको विराटनगर। यही कुरा क्षेत्रफलको आधारमा भन्यो भने पोल भनेर सम्झिने पोखरा र ललितपुर भनेर यसरी सम्झिन सकिन्छ। तपाईँलाई यो क्वेसन पनि आउने चान्स धेरै छ साथी, एकदमै राम्रोसँग तयारी गर्नु है। ठुलो सानो क्याटेगोरीबाट एउटा प्रश्न आउँछ, जिल्लामा ठुलो सानो कुन जनसङ्ख्याको आधारमा होइन, प्रदेशमा कुन, अब तपाईँको चाहिँ अब यो चाहिँ गाउँ र नगरपालिकामा चाहिँ कुन भन्ने खालको क्वेसनहरू आउने सम्भावना हुन्छ। अब म तपाईँलाई यो जनसङ्ख्याको मापदण्ड के छ त, सहरीकरणको मापदण्ड के छ त भनेको के भएमा नगरपालिका हुन्छ, के भएमा उपमहानगरपालिका हुन्छ र के मापदण्ड पुरा भएमा महानगरपालिका हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ जानकारी गराउँछु। यसबाट पनि क्वेसन आउँछ। यो भनेको यसको आधार भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 हो साथीहरू। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सहरीकरणको मापदण्ड तोकेको छ। सहरीकरणको मापदण्ड तोकेको छ भन्नुको अर्थ कुनै गाउँपालिका, मानौ अहिले मैले भर्खर भनेको बैजनाथ गाउँपालिका के कन्डिसन भयो भने नगरपालिकामा चाहिँ परिणत हुन्छ। तपाईँको चाहिँ वीरेन्द्रनगर नगरपालिका के मापदण्ड पुरा भयो भने उपमहानगरपालिका हुन्छ। मानौ नेपालगञ्ज उपमहानगरपालिका के मापदण्ड पुरा भयो भने महानगरपालिका हुन्छ भन्ने कुरा चाहिँ यहाँ गर्न खोजिएको है। भनेपछि हामी सहरीकरणको मापदण्डको कुरा गर्दैछौँ भन्ने कुरा चाहिँ हेरौँ है त। जस्तो अब सहरीकरणको मापदण्डको सन्दर्भमा सबभन्दा पहिलो मापदण्ड भनेको जनसङ्ख्या हो। जनसङ्ख्यालाई पहिलो मापदण्ड मानिन्छ। स्थानीय सरकार सञ्चालन ऐनले पनि जनसङ्ख्याको मापदण्ड भनेको छ। र त्यो मापदण्डको सन्दर्भमा के छ भन्दाखेरि नगरपालिकाको एउटा मापदण्ड छ नगरपालिका हुनका लागि, उपमहानगरपालिकाका लागि छुट्टै मापदण्ड छ है जनसङ्ख्याको, र महानगरपालिकाको लागि छुट्टै मापदण्ड छ। भन्न खोजेको कुरा के त भने कुनै गाउँपालिका के मापदण्ड पुरा भएमा नगरपालिका बन्छ, कुनै नगरपालिका के मापदण्ड पुरा भएमा उपमहानगरपालिका बन्छ र उपमहानगरपालिका के मापदण्ड पुरा भएमा महानगरपालिका बन्छ भन्ने कुरा हो क्या यहाँ भन्न खोजिएको। जस्तो अब नगरपालिकामा पनि 4-5वटा क्याटेगोरी छ। जस्तो नगरपालिका पनि कहाँको नगरपालिका हो त भन्दाखेरि कुनै गाउँपालिका यदि नगरपालिका बनाउँदैछौँ भने त्यो कहाँको हो त? हिमाली जिल्लाको हिमाली क्षेत्रको, हिमाली जिल्लाको हिमाली क्षेत्र हो कि हिमाली जिल्लाको पहाडी क्षेत्र हो कि पहाडी क्षेत्र जिल्ला हो कि भित्री मधेसको जिल्ला हो कि तराईको जिल्ला हो कि काठमाडौँ उपत्यकाको जिल्ला हो, त्यसको आधारमा चाहिँ फरक पर्छ। भनेपछि नगरपालिका हुनका लागि जस्तो कि 5वटा मापदण्ड छ। हिमाली जिल्लाको हिमाली क्षेत्र भन्छ, हेर्नुहोस् त, यो बुझ्नुहोस्, हिमाली जिल्ला भनेका कतिवटा जिल्ला छन्? हिमाली जिल्ला भनेको हिमाली जिल्ला अहिले जम्मा 21वटा छ। भनेपछि हिमाली जिल्लाको हिमाली क्षेत्र भनेको सबै हिमाली जिल्लामा त हिउँ पर्दैन नि त। अब हाम्रो मापदण्ड अनुसार त तपाईँको चाहिँ समुद्र सतहदेखि 600 मिटरसम्म तराई पर्छ, 600देखि तपाईँको चाहिँ कति त भन्दाखेरि 3000 मिटरसम्म पहाड पर्छ, 3000 मिटरदेखि माथि 8848मा 800 मिटरसम्म के हुन्छ त हिमाल पर्छ। भनेपछि त्यो उचाइको हिसाबले भूगोलको हिसाबले सबै तपाईँको हिमाली जिल्ला हिमाली क्षेत्रमा पर्दैन। त्यो भएको हुनाले यो क्याटेगोरी हिमाली जिल्लाको हिमाली क्षेत्रमा पर्छ भने त्यहाँ 10,000 जनसङ्ख्या भएपछि तपाईँको चाहिँ के बनाउन सकिन्छ त? कुनै चाहिँ गाउँपालिका नगरपालिका बनाउन सकिन्छ। जस्तो मानौँ नार्पाभूमि गाउँपालिका मनाङमा पर्छ, अब मनाङको त्यो नार्पाभूमिमा चाहिँ मानौँ 10,000 जनसङ्ख्या पुग्यो भने अब यो नगरपालिका बनाउनका लागि एउटा मापदण्ड पुरा भयो। यही कुरा हेर्नु त हिमाली जिल्लाको पहाडी क्षेत्र होइन, हिमाली जिल्लाको पहाडी क्षेत्र र पहाडी जिल्ला, पहाडी जिल्ला भनेको काठमाडौँ उपत्यका बाहेक कति छन् त? 28वटा छन् नि होइन। हिमाली जिल्लाको पहाडी क्षेत्र र पहाडी जिल्लामा चाहिँ 40,000 जनसङ्ख्या हुनुपर्छ। तपाईँलाई क्वेसन कस्तो आउँछ? हिमाली जिल्लाको पहाडी क्षेत्रमा अथवा पहाडी जिल्लामा तपाईँको नगरपालिका घोषणा गर्नका लागि जनसङ्ख्या कति पुग्नुपर्छ भनेर सोध्यो भने 40,000। त्यस्तै गरेर भित्री मधेस भन्ने थाहा छ नि साथीहरू, भित्री मधेस भनेको 7वटा जिल्ला पर्छन् होइन, सुमन चिउसी दाङ घुम्न गए भन्नुहुन्छ नि त। भनेपछि भित्री मधेसमा जम्मा 7वटा जिल्ला छन् र भित्री मधेसका जिल्लामा तपाईँको चाहिँ नगरपालिका घोषणा गर्नु पर्यो भने यी 7 जिल्लामा 50,000 जनसङ्ख्या हुनुपर्छ है। भित्री मधेसको चाहिँ कुनै गाउँपालिका हो र त्यसलाई हामी नगरपालिका घोषणा गर्दैछौँ भने 50,000 जनसङ्ख्या पुगेको छ कि छैन भन्ने कुरा पहिलो क्वेसन हुने भने त्यही कुरा फेरि तराईका जिल्लामा भन्यो भने तराईका जिल्ला भनेको कति छ? तराईका जिल्लामा जस्तो 7वटा भित्री मधेस भए 18वटा तराईका जिल्लामा पर्छन् बाँकी, भनेपछि 75,000 जनसङ्ख्या हुनुपर्छ। र काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका भनेको मध्यभूमि जो पहाडी प्रदेशमै पर्छ, तर काठमाडौँ उपत्यकामा चाहिँ 1 लाख जनसङ्ख्या हुनुपर्छ साथी है। काठमाडौँ उपत्यकामा 1 लाख जनसङ्ख्या भयो भने बल्ल के हुन्छ त भन्दाखेरि जनसङ्ख्याको चाहिँ मापदण्ड पुरा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसरी हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्र र पहाडी जिल्लामा 40,000, तपाईँको चाहिँ भित्री मधेसमा 50,000, तराईका जिल्लामा चाहिँ 75,000 र काठमाडौँ उपत्यका भनेको काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ कुनै नगरपालिकालाई गाउँपालिकालाई नगरपालिका बनाउनु पर्यो भने 1 लाख जनसङ्ख्या हुनुपर्छ भन्ने कुरा। यही कुरा उपमहानगरपालिका हुनलाई यो हिमाल होस् कि पहाड हो कि तराई जुनसुकै ठाउँमा पनि 2 लाख जनसङ्ख्या चाहिन्छ भने तपाईँको महानगरपालिका हुनलाई 5 लाख जनसङ्ख्या पुग्नुपर्छ। यसमा चाहिँ अब यति धेरै क्याटेगोरी छैन। जे होस् के हो त कुनै नगरपालिका भइसकेको छ त्यसलाई उपमहानगरपालिका बनाउनलाई यो हिमाली जिल्लाको हिमाली क्षेत्र होस् कि पहाडी क्षेत्र होस् कि भित्री मधेस हो कि तराईको जिल्ला होस् कि काठमाडौँ होस्, जहाँ भए पनि 2 लाख जनसङ्ख्या र महानगरपालिका हुनलाई 5 लाख जनसङ्ख्या चाहिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो तपाईँको चाहिँ सहरीकरणको जनसङ्ख्या सम्बन्धी मापदण्ड है। नगरपालिका हुनलाई के मापदण्ड पुरा हुनुपर्ने रहेछ त? न्यूनतम 10,000देखि 1 लाखसम्मको जनसङ्ख्याको मापदण्ड रहेछ। उपमहानगरपालिकालाई 2 लाख जनसङ्ख्या रहेछ भने महानगरपालिकाको लागि 5 लाख जनसङ्ख्या पुग्नुपर्ने रहेछ भन्ने कुरा यो तथ्याङ्कले देखाउँछ। यो थियो तपाईँको चाहिँ सहरीकरणको चाहिँ जनसङ्ख्या सम्बन्धी मापदण्ड है। जनसङ्ख्या सम्बन्धी मापदण्ड पुरा हुनु पर्यो। अर्को छ साथीहरू आन्तरिक आयको कुरा है। के भन्छ? आन्तरिक आय। आन्तरिक आय भन्ने बित्तिकै हेर्नुहोस् त, यो पनि अब नगरपालिका हुनलाई कति हुनु पर्यो, उपमहानगरपालिका हुनलाई आन्तरिक आय कति हुनु पर्यो, महानगरपालिका हुनलाई आन्तरिक आय कति हुनु पर्यो भन्ने कुरा। जस्तो कि तपाईँको चाहिँ यसमा पनि दुईटा जस्तो नगरपालिकाको लागि दुईटा मापदण्ड छ। जस्तो नगरपालिका हुनका लागि पछिल्लो 5 वर्षको औसत आन्तरिक आयलाई हेरिन्छ। जस्तो यो कुरा हिमाली जिल्लाको हिमाली क्षेत्रमा हो भने पछिल्लो 5 वर्षको औसत आय चाहिँ 1 करोड भए भयो है, 1 करोड पछिल्लो 5 वर्षको भने हिमाली जिल्लाको हिमाली क्षेत्र बाहेकमा भनेको चाहिँ हिमाली जिल्लाको पहाडी क्षेत्र, पहाडी जिल्ला, भित्री मधेस, तराईका जिल्ला, काठमाडौँ उपत्यका जहाँ भए पनि 3 करोड हुनुपर्छ। भनेपछि 1 करोड र 3 करोडको चाहिँ दुईटा मापदण्ड रहेछ। हिमाली जिल्लाको हिमाली क्षेत्रको हो भने नगरपालिका गराउनु परेमा त्यहाँ चाहिँ औसत पछिल्लो 5 वर्षको औसत आम्दानी चाहिँ 1 करोड छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। भने हिमाली जिल्लाको हिमाली क्षेत्र बाहेक भनेको हिमाली जिल्लाको पहाडी क्षेत्र, पहाडी जिल्ला, तराईका जिल्ला, भित्री मधेस, काठमाडौँ उपत्यका भन्यो भने 3 करोड रुपियाँ चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्यो। त्यस्तै गरेर अब यही कुरो फेरि उपमहानगरपालिका हुनका लागि चाहिँ 5 करोड के 5 वर्षको औसत आन्तरिक आय चाहिँ 25 करोड हुनुपर्छ भने महानगरपालिका हुनका लागि चाहिँ 1 अर्ब हुनुपर्छ भन्ने कुरा पनि तपाईँले ध्यान दिनु है। यो थियो तपाईँको आय स्रोत सम्बन्धीको चाहिँ मापदण्ड। कति आय स्रोत भएमा नगरपालिका हुने, किनकि जनसङ्ख्या मात्रै भएर भएन क्या। सहरीकरण भने त के हो त? सहर भनेको त एकदमै विकसित हुनु पर्यो, विकसित, उन्नत, पूर्वाधार, आय स्रोत, सेवा सुविधाले सुसज्जित, सभ्यता संस्कृतिले सुसज्जित क्षेत्रलाई बुझिन्छ नि सहर भनेको हो। त्यस्तो हुनु पर्यो नि त, मापदण्ड पुरा हुने भने त्यो जनसङ्ख्याको मापदण्ड हुनु पर्यो, आय स्रोतको मापदण्ड पनि पुरा हुनु पर्यो। यसरी चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 यो जनसङ्ख्याको मापदण्ड यसरी तोकेको छ भने दोस्रो मापदण्ड भनेको आन्तरिक आयलाई तोकेको छ। आन्तरिक आय भनेको नगरपालिकाको सन्दर्भमा 1 करोड र 3 करोड रहेछ। उपमहानगरपालिका भनेको जुनसुकै ठाउँमा भए पनि 25 करोड हुनुपर्ने रहेछ पछिल्लो 5 वर्षको, र महानगरपालिका हुनलाई पछिल्लो 5 वर्षको 1 अर्ब हुनुपर्ने रहेछ औसत आन्तरिक आय। औसत आन्तरिक आय भनेको तपाईँको स्थानीय तहले चाहिँ आफ्नो राजस्वबाट कति पैसा उठाउँछ त, यो केन्द्रले दिएको भन्दा पनि प्रदेशले दिएको भन्दा पनि आफ्नै आय स्रोत हुनु पर्यो, आफै धान्न सक्ने हुनु पर्यो भन्ने कुरा चाहिँ यसले गरेको। ल, यो थियो जनसङ्ख्या सम्बन्धी मापदण्ड र अर्को आन्तरिक आय। अर्को भनेको हेर्नुहोस्, सेवा सुविधा पनि चाहिन्छ। सेवा सुविधा भनेको जस्तै हस्पिटलको कुरा होला, स्वास्थ्य चौकीका कुराहरू, खानेपानी, सरसफाइका कुराहरू होला होइन, त्यो चाहियो। जस्तो कि हस्पिटल हो, हस्पिटल हुनका लागि, नगरपालिका हुनका लागि कम्तीमा 25 सयको चाहिँ आफ्नै हस्पिटल हुनु पर्यो, 25 बेडको। हेर्नुहोस् त, जस्तो अहिले त्यही भएर चाहिँ गाउँपालिकामा 15 सयसम्मको, नगरपालिकामा 25 सयसम्मको अस्पताल हुने भन्ने छ नि त आधारभूत अस्पताल। भनेपछि नगरपालिका हुनका लागि कम्तीमा 25 सयको आफ्नै अस्पताल हुनुपर्छ। उपमहानगरपालिका हुनका लागि 200 सयको हुनुपर्छ अस्पताल भने महानगरपालिकाका लागि चाहिँ 500 सयको आफ्नै अस्पताल हुनुपर्छ, आफैले सञ्चालन गरेको हुनुपर्छ होइन। हो, यो यस्तो हस्पिटल चलाउन सक्ने सामर्थ्य हुनु पर्यो क्या, अनि नगरपालिका हुने हो नि। त्यो भएर माथि आय स्रोत खोजेको। भनेपछि नगरपालिका हुनलाई कति हुनुपर्ने छ? कम्ती 25 सयको आफ्नै अस्पताल हुनुपर्ने रहेछ। उपमहानगरपालिकालाई हुनलाई चाहिँ 200 सयको अस्पताल हुनु पर्यो, आफ्नै आफैले चलाएको, नगरपालिकाले नै चलाएको, र महानगरपालिकालाई 500 सयको आफ्नै अस्पताल हुनुपर्छ भन्ने कुरा। त्यो बाहेक शिक्षा, खानेपानी, सरसफाइ, यातायात लगायतका सुविधाहरू पनि हुनुपर्छ भन्ने कुरा छ। भने पूर्वाधारमा हेर्नुहोस् त, सडक पूर्वाधार हुनु पर्यो होइन, ऊर्जा भनेको विद्युत विद्युतीकरण भएको हुनु पर्यो, सञ्चार इन्टरनेट चाहिँ एकदमै भरपर्दो हुनु पर्यो, ढल व्यवस्थापनको कुराहरू आउला होइन, सरसफाइका कुराहरू आउला। भनेपछि यसरी चाहिँ यी मापदण्डहरू पुरा भयो भने के हुन सक्छ त? नगरपालिका हुन सक्छ कुनै गाउँ। यी मापदण्ड पुरा भएको छैन भने अब तपाईँको त्यो नगरपालिका भन्न मिल्दैन, त्यसलाई चाहिँ सहर भन्न मिल्दैन। सहर हुनलाई कम्तीमा यिनी मापदण्डहरू चाहिँ हुनुपर्छ। यी मापदण्ड पुरा भएका छन् कि छैनन् भन्ने कुरा अध्ययन गरिसकेपछि मात्रै कुनै गाउँपालिकालाई नगरपालिका घोषणा गर्न सकिन्छ, कुनै नगरपालिकालाई उपमहानगरपालिका घोषणा गर्न सकिन्छ, कुनै उपमहानगरपालिकालाई तपाईँको महानगरपालिका घोषणा गर्न सकिन्छ, अन्यथा सकिँदैन। सबभन्दा पहिला जनसंख्या पुग्नु पर्यो, दोस्रोमा आय स्रोत पुग्नु पर्यो, त्यसपछि सेवा सुविधा पनि हुनु पर्यो, चौथोमा पूर्वाधार पनि पुग्नु पर्यो। यी मापदण्डको आधारमा मात्रै हामी सहर घोषणा गर्न सक्छौँ भन्ने कुरा ध्यान दिनु होला साथी। यो पनि क्वेसन सोधिराखेको छ है, गाउँ र सहरको सन्दर्भमा, सहरीकरणको सन्दर्भमा। अर्को तपाईँलाई यो बसाइसराईको कुरा पनि क्वेसन आउन सक्छ है। बसाइसराईको कुरा थाहा छ नि तपाईँहरूलाई, बसाइसराई माइग्रेसन। बसाइसराई भनेको अक्सर बसोबास गरिरहेको स्थानबाट अर्को उपयुक्त ठाउँमा सरेर जाने तपाईँको आर्थिक सामाजिक गतिविधिलाई हामी बसाइसराई भन्छौँ नि होइन। बसाइसराई, बसाइ सार्ने भन्छ नि, हो। यो बसाइसराई पनि दुई प्रकारको हुन्छ साथी। एउटा हुन्छ आन्तरिक बसाइसराई। आन्तरिक बसाइसराई भनेको इन्टरनल्ली कुनै एउटा गाउँबाट अर्को गाउँमा जाने, कुनै गाउँबाट सहरतिर जाने, कुनै सहरबाट गाउँतिर आउने होइन, कुनै प्रदेश एउटा प्रदेशमा अर्को प्रदेशमा आउने, यो भनेको आन्तरिक बसाइसराई, देशैभित्र हुने बसाइसराई भने। अर्को हुन्छ बाह्य अथवा अन्तर्राष्ट्रिय बसाइसराई। अन्तर्राष्ट्रिय बसाइसराई भनेको जस्तो नेपालबाट भारत जाने, भारतबाट नेपाल आउने बसाइ सरेर भन्ने कुरा चाहिँ आन्तरिक र अन्तर्राष्ट्रिय दुई प्रकारको हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो होइन। यही कुरा मैले गरेँ। देशैभित्र हुने बसाइसराई भनेको आन्तरिक बसाइसराई, तपाईँको देश बाहिर हुने बसाइसराई, अर्को देशमा हुने बसाइसराई भनेको बाह्य बसाइसराई। दुई प्रकारको चाहिँ बसाइसराई हुन्छ भन्ने कुरा चाहिँ आउनु पर्यो। अब हेर्नु त बाह्य बसाइसराईलाई पनि दुई प्रकारको हुन्छ, आप्रवासन र उप्रवासन भन्छ नि। आप्रवासन भनेको देशभित्र आउने, कुनै अर्को देशबाट, जस्तो भारतबाट नेपालमा आयो, मानौ अमेरिकाबाट कोही बसाइसरेर नेपालमा आयो भने त्यो आप्रवासन आउने के, आबाट आउने, देशभित्र आउँछ भने त्यो आप्रवासन, इमिग्रेसन भन्छ नि। इमिग्रेसन भनेको आप्रवासन भन्छ। भने प्रवासन अथवा उप्रवासन भनेको के त भन्दाखेरि अर्को देशमा जाने, देश बाहिर जाने। जस्तो नेपालबाट कोही भारततिर गयो, कोही पाकिस्तानतिर गयो, कोही अमेरिकातिर बसाइ सरेर जान्छ भने त्यो उप्रवासन अथवा प्रवासन भनेर यसरी चाहिँ बाँड्न सकिन्छ। भनेपछि बसाइसराई मुख्य रूपमा दुई प्रकारको हुने भयो, आन्तरिक र बाह्य। बाह्य पनि दुई प्रकारको हुने भयो, आप्रवासन र उप्रवासन अथवा प्रवासन। अब हेर्नु, जनगणना 2078 अनुसार नेपालमा बसाइसराईको प्रमुख कारण के हो भनेर क्वेसन सोधेको छ। हेर्नुहोस् है, जनगणना 2078 अनुसार नेपालमा बसाइसराईको प्रमुख कारण के रहेछ त? विवाह। हेर्नुहोस् है, बसाइसराईको प्रमुख कारण मानिन्छ विवाह। 38.2% मान्छेले विवाहको कारणले गर्दा बसाइ सरेको पाइएको छ। भन्छ विवाह चाहिँ प्रमुख कारण हो। यही क्वेसन सोधेको छ दुई तीनचोटि। नेपालमा जनगणना 2078 अनुसार बसाइसराईको प्रमुख कारण केलाई मानिन्छ भनेर सोधेको छ है। भनेपछि 38.2% मान्छे चाहिँ तपाईँको जनगणना 2078 अनुसार बसाइसराईको प्रमुख कारण विवाह मानिएको छ भने दोस्रो कारण आश्रित 19.5%। आश्रित भनेको डिपेन्डेन्ट, अरूमा निर्भर भएको कारणले गर्दा बसाइ सरे। र तेस्रो भनेको पेसा व्यवसाय। पेसा व्यवसाय भनेको 15.2%। यसरी चाहिँ बसाइसराईका कारणहरू पछि तपाईँ लिखितमा पनि काम लाग्छ। भनेपछि बसाइसराईको प्रमुख कारण के रहेछ त? विवाह रहेछ। 38.2% मान्छेले विवाहको कारणले गर्दा बसाइ सरेका रहेछन्। दोस्रो भनेको आश्रित रहेछ, डिपेन्डेन्सी, डिपेन्डेन्टको कारणले गर्दा हुने बसाइसराई 19.5%। र तेस्रो कारण भनेको पेसा व्यवसाय, रोजगारी होइन कि पेसा व्यवसाय मात्रै, रोजगारी फेरि छुट्टै छ, भनेपछि 15.2%। यसरी चाहिँ बसाइसराईका मुख्य कारण यो मानिन्छ। कहिलेकाहीँ तपाईँलाई यो सोधिदिएको छ, के सोधिएको छ? नेपालमा बसाइसराईको प्रमुख कारण केलाई मानिन्छ भन्दाखेरि विवाहलाई मानिन्छ। 38.2% मान्छेले विवाहको कारणले गर्दा बसाइसरेको पाइन्छ। यो थियो बसाइसराईको बारेमा तपाईँलाई आउन सक्ने सम्भावित क्वेसन। पछि लिखितमा पनि हामी बसाइसराईको कुराहरू पढ्छौँ। अब हेर्नु त साथीहरू, अर्को प्रदूषणको कुरा पनि तपाईँलाई सोध्न सक्ने सम्भावना छ। प्रदूषण है, म तपाईँलाई अब प्रदूषण सम्बन्धी के क्वेसन सोध्छ त भन्ने सन्दर्भमा कुरा गर्छु। पछि प्रदूषण तपाईँहरूको टपिकमा पनि छ। प्रदूषण भनेको दूषित हुने अथवा दोषयुक्त बनाउने कार्य भन्छ नि होइन। अब हेर्नु, एउटा के क्वेसन सोधेको छ भने नेपालमा प्रदूषण सम्बन्धी मापदण्ड कहिलेबाट सुरु भयो त? नेपालमा प्रदूषण सम्बन्धी मापदण्डको सुरुवात कहिलेबाट भएको थियो अथवा नेपालमा प्रदूषण सम्बन्धी मापदण्ड कहिले जारी भएको थियो भनेर क्वेसन सोध्छ। यो अस्ति पनि कता आएको थियो है, 2051 सालमा चाहिँ सर्वप्रथम प्रदूषण सम्बन्धी मापदण्ड चाहिँ जारी भएको थियो है साथीहरू है। प्रदूषण सम्बन्धीको स्ट्यान्डर्ड है, पोल्युसन सम्बन्धीको फर्स्ट स्ट्यान्डर्ड चाहिँ 2051 सालमा जारी भएको मानिन्छ भने अस्ति अर्को के क्वेसन सोधे भने सवारी प्रदूषण मापदण्ड नेपालमा कहिलेदेखि सवारी प्रदूषण मापदण्ड चाहिँ जारी भयो भनेर पनि सोधेको थियो 2056 सालदेखि। 2056 सालदेखि सवारी प्रदूषण मापदण्ड, सवारी जाँच पास गर्ने भन्छ नि, प्रदूषण जाँच पास गर्ने होइन भने तपाईँको चाहिँ 2051 सालदेखि तपाईँको नेपालमा प्रदूषण सम्बन्धी मापदण्ड जारी भएको छ। सवारी प्रदूषण मापदण्ड 2056देखि जारी भएको रहेछ। अर्को हेर्नु त युरो 1 युरो 3 भन्छ नि, यो के हो यो भने यो पनि क्वेसन सोधेको छ। युरो 1ले अथवा युरो 3ले केलाई जनाउँछ भन्यो भने अहिले मैले भनेको सवारी प्रदूषण मापदण्डलाई जनाउँछ है, सवारी प्रदूषण मापदण्डलाई जनाउँदो रहेछ। युरो 1 कतै चाहिँ युरो 1 गाडीहरूमा युरो 1 अथवा कतै युरो 1 युरो 3 यस्ता कुरा लेखेको देख्नुभयो भने यसले के जनाउँदो रहेछ? सवारी प्रदूषण मापदण्डलाई चाहिँ जनाउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। यसै चारवटा कुरा मुख्य रूप, तिनवटा कुरा भनौँ न, प्रदूषण सम्बन्धी मापदण्ड 2051 सालमा, सवारी प्रदूषण मापदण्ड 2056 सालमा, युरो 1 युरो 3 सवारी प्रदूषण मापदण्डसँग सम्बन्धित छ भन्ने खालको क्वेसन तपाईँलाई सोध्न सक्छ। यो PPM 25 भनेको त तपाईँको प्रदूषण भयो, समग्र प्रदूषण क्या, वायु प्रदूषण, एयर पोल्युसन भन्छ नि। तपाईँको चाहिँ एयरमा चाहिँ कति तपाईँको चाहिँ पार्टिकलहरू छन् त, धुलाका कणहरू छन् त, एयर क्वालिटी इन्डेक्सलाई जनाउँछ क्या। एयर क्वालिटी इन्डेक्स भनेको तपाईँको चाहिँ वायु गुणस्तर चाहिँ मापदण्ड हो, सूचकाङ्क, वायु गुणस्तर सूचकाङ्कलाई जनाउने हो यसले। PP 2.5 भनेको यसले वायु प्रदूषण, एयर पोल्युसनलाई जनाउँछ है साथी। अब हेर्नुहोस् त, त्यो बाहेकको हेर्नुहोस् त, तपाईँलाई ISO 9000ले केलाई जनाउँछ भन्न सक्छ। केलाई जनाउँछ साथीहरू? ISO 9000 भन्छ। जस्तो ISO भनेको के हो त भन्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भन्छ। भनेपछि ISO 9000 भन्ने यदि देखियो, जस्तो 9001, 9002 यस्तो यस्तो सिरिजमा देखियो भने ISO 9000ले वस्तुको गुणस्तरलाई जनाउँछ है साथी। यो पनि सोधेको छ है। जस्तै युरो 1 युरो 3ले प्रदूषणलाई जनाए जस्तै ISO 9000ले वस्तुको गुणस्तरलाई चाहिँ जनाउँछ भन्ने कुरा चाहिँ गर्नु पर्यो। त्यस्तै ISO 14000, ISO 14000ले चाहिँ केलाई जनाउँछ भनेर क्वेसन आउन सक्छ। यसले चाहिँ वातावरण व्यवस्थापन जनाउँछ, इन्भाइरोमेन्ट म्यानेजमेन्टलाई जनाउँछ। ISO 14000 भनेको इन्भाइरोमेन्ट म्यानेजमेन्टलाई जनाउँछ भने ISO 22000 भन्यो भने खाद्य सुरक्षा व्यवस्था, फुड सेक्युरिटी म्यानेजमेन्टलाई चाहिँ जनाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल, यसरी चाहिँ ISO 9000 वस्तुको गुणस्तरलाई जनाउँछ, ISO 14000 वातावरण प्रदूषण इन्भाइरोमेन्ट म्यानेजमेन्टलाई जनाउँछ भने ISO 22000 चाहिँ 22000 भनेको के रहेछ त? सुरक्षा मापदण्ड, खाद्य सुरक्षा है, फुड सेक्युरिटी म्यानेजमेन्टलाई जनाउँदो रहेछ। यिनी पनि एकदमै चर्चित तपाईँहरूलाई सोधिराखेका क्वेसनहरू हुन् है साथी। ISO 9000 वस्तुको गुणस्तर, ISO 14000 environment management वातावरण व्यवस्थापन, ISO 22000 खाद्य सुरक्षा व्यवस्थापनलाई जनाउँछ भन्ने कुरा छ। अरू पनि छन् साथीहरू, मैले तपाईँले सोधेको यहाँ राखिदिए पनि छु है। वायु प्रदूषणको कुरा, त्यो भनेको वायु प्रदूषणको मात्रालाई जनाउँछ भन्ने कुरा बुझ्नु होला। मैले अगाडि एयर पोल्युसनको कुरा गरेको थिएँ, एयर क्वालिटी इन्डेक्सको कुरा गरेको थिएँ होइन, एयर क्वालिटी इन्डेक्स। जस्तो अब त्यस्तै गरेर अरू पनि छन् साथीहरू। अब यिनी चाहिँ मैले अहिले हाइलाइट गरेका अलिक बढी सोधेका, जस्तो कि ISO 9000 धेरैचोटि सोधेको छ, 14000लाई पनि सोधेको छ, 22000लाई पनि सोधेको छ, युरो 1 युरो 3 पनि धेरै पटक आएको छ। यो 2056 सालमा सवारी प्रदूषण मापदण्ड चाहिँ सुरुवात भयो भन्ने कुरा पनि सोधेको छ। प्रदूषण सम्बन्धी मापदण्ड नेपालमा सबभन्दा पहिला कहिले जारी भयो भन्ने क्वेसन पनि सोधेको छ होइन। यिनी भनेको अहिलेसम्म सोधेका अलिकति महत्त्वपूर्ण भए। त्यो बाहेकको पनि अब यो ISO धेरै कुराहरू छन्, जस्तो ISO 5000 भन्यो भने इनर्जी म्यानेजमेन्टलाई जनाउँछ, ऊर्जा व्यवस्थापन। ISO 26000 भनेको तपाईँको चाहिँ सोसियल रेस्पोन्सिबिलिटी म्यानेजमेन्टलाई जनाउँछ। ISO 27000 भन्यो भने इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्टलाई जनाउँछ। अनि त्यसपछि ISO 31000 भनेको रिस्क म्यानेजमेन्टलाई जनाउँछ, जोखिम व्यवस्थापन होइन। ISO 50000 भन्यो भने सोसियल सेक्युरिटी म्यानेजमेन्टलाई जनाउँछ। त्यसै ISO 55000 भनेको एसेट म्यानेजमेन्ट, सम्पत्ति व्यवस्थापनलाई जनाउँछ। अब यस्ता विभिन्न सङ्केतहरू छन्। जे होस् ISO भन्ने सिरिज आयो भने त्यो विभिन्न वस्तुहरूको गुणस्तरको कुरा हो है। त्यो प्रदेशगत त तपाईँको त्यो छुट्याएको छैन साथीहरू, अब जिल्लागत चाहिँ छुट्याएको छ है। जनगणना रिपोर्ट हेर्नुभयो भने जिल्लागत रूपमा चाहिँ तपाईँको चाहिँ अब सबभन्दा परिवारको आकार सबभन्दा कम भनेको चाहिँ तपाईँ कहाँ त भन्दाखेरि यो चाहिँ सबभन्दा कम भन्यो भने दुईटा जिल्ला गोर्खा र दोलखामा होइन, सबभन्दा बढी भन्यो भने रौतहट भनेर छुट्याएको छ। र त्यो प्रदेशगत चाहिँ छुट्याएको चाहिँ रिपोर्टमा छैन है, रिपोर्टमा चाहिँ प्रदेशगत छुट्याएको छैन, जिल्लागत चाहिँ छुट्याएको छ। जिल्लागत मैले अस्ति पनि भनेको थिएँ गोर्खा र दोलखा, जस्तो गोर्खा दोलखामा चाहिँ 3.49 जना र तपाईँको चाहिँ सबभन्दा बढी चाहिँ रौतहटमा 5.94 जना र औसतमा 4.37 जना भनेर मैले अस्ति भनेको थिएँ है। ल, प्रदेशगत चाहिँ छुट्याएको रिपोर्टमा देखिएको छैन, अब नदेखिएको कुरालाई त हामीले भन्न भएन है त। प्रदेशगत चाहिँ छुट्याएको छैन। अब त्यो छुट्याएपछि अब खण्डीकृत डाटाहरू पछि बिस्तारै पब्लिक पनि गरिराखेको छ होइन। ल साथीहरू, यसरी तपाईँले चाहिँ यो वातावरण सम्बन्धी टपिकलाई चाहिँ अध्ययन गर्नु होला। मैले यहाँ जति कुरा गरेँ एकदमै इम्पोर्टेन्ट कुराहरू गरेको छु। मैले लास्टमा चाहिँ प्रश्नहरू पनि राखिदिएको छु है, प्रश्न चाहिँ प्र्याक्टिस गर्नु होला। मैले 80-90वटा प्रश्नहरू यहाँ चाहिँ राखिदिएको छु लास्टमा, एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छ। यी प्रश्नहरूलाई पनि तपाईँले चाहिँ मैले ह्यान्डसाउटमा राखिदिएको छु, यो अभ्यास गर्नु होला। दिगो विकास शब्द पऱ्यो, यिनी सिम्पल अहिले हामीले पढेका कुराहरूलाई चाहिँ गरेको छु, तर प्र्याक्टिस चाहिँ गर्नु पर्यो है, प्र्याक्टिस गर्नु पर्यो। यहाँ 70वटा क्वेसनहरू मैले राखेको रहेछु है त। ल ठिक छ, त्यसो भए हेरौँला है त, रिपोर्ट चाहिँ पछि निकाले पनि हुनसक्छ। अब ल साथीहरू सबैलाई चाहिँ अब गुड नाइट भन्नु पर्यो। अब हामी चाहिँ भोलिदेखि अर्को टपिक सुरु गर्नेछौँ। यो चाहिँ मैले 5वटा टपिकहरू यहाँ अध्ययन गराएँ तपाईँहरूलाई यो वातावरण सम्बन्धीमा, दिगो विकासदेखि लिएर इकोसिस्टमदेखि लिएर इन्भाइरोमेन्ट म्यानेजमेन्ट, पोल्युसनदेखि लिएर तपाईँको चाहिँ अब बायोडाइभर्सिटीका कुराहरू हामीले गऱ्यौँ होइन, पपुलेसनका कुरा गऱ्यौँ, अर्बनाइजेसनका कुराहरू गऱ्यौँ, माइग्रेसनका कुराहरू गऱ्यौँ होइन। अब यहाँ जति पढाइएको छ ती कुरालाई चाहिँ ध्यान दिनु होला। अब तपाईँ यही भित्रबाट प्रायः जसो क्वेसनहरू आउँछ। तपाईँले चाहिँ 100मा 45 अङ्क ल्याउनु पर्ने हुन्छ पास हुनलाई। सबै मिलाउनु पर्छ भन्ने पनि छैन, तर अब अधिक म सबै मिलाउँछु भनेर इक्जाममा जानु पर्यो र तपाईँको चाहिँ अधिकांश मिलाएर पनि आउनु पर्यो भन्ने कुरा हो। यो टपिक फेरि यो वातावरणको टपिक लिखितमा पनि काम लाग्छ है साथीहरू। नासोको चाहिँ लिखितमा तपाईँको त्यहाँ चाहिँ यी टपिकहरू जस्तो त्यहाँ जनसंख्या व्यवस्थापन, वातावरण व्यवस्थापन, प्रदूषणको कुरा, जलवायु परिवर्तनको कुरा, त्यसपछि जैविक विविधताको कुरा होइन, त्यस्तै गरेर तपाईँको चाहिँ अब दिगो विकासका कुरा त्यहाँ पढ्नुपर्छ है साथीहरू। त्यो भएर यो जिके, यो यहाँको जिके चाहिँ त्यहाँ पनि काम लाग्छ, रिटर्नमा पनि काम लाग्छ। त्यो भएर यो टपिक भनेको एकदम इम्पोर्टेन्ट पनि छ लिखितको हिसाबले। आज मुख्य रूपमा नासोमा अब अफिसर पढ्दै हुन्छ, अफिसरमा अब प्रदेशतिर पनि अब यो काम लाग्न सक्छ। खासमा चाहिँ यो विद्युत प्राधिकरणमा पनि यो काम लाग्छ, रिटर्नमा पनि है त। र जिके त अब सबैलाई काम लाग्छ। ल साथीहरू आज यति नै गरौँ, बाँकी कुरो हामी भोलि पुनः चाहिँ अर्को टपिकमा छलफल गर्नेछौँ है त।